दिनको 40 गाडी 50 गाडी आउँथ्यो भनेदेखि अब अहिले 10 गाडी 12 गाडी आउँछ दिनको, त्यति हो।
हजुर, कति केजी जति बेच्नुहुन्छ दिनको?
आज हामीले लगभग 30,000 60,000 किलो लगभग बेच्यौँ। त्यो लाख भनेको त्यही हो, बिक्री भइदियो भने 3-4 लाखसम्म नि हुन्छ होइन, नभए अब योभन्दा अगाडि त कहिले 50,000 20,000 30,000 यसरी व्यापार हुन्थ्यो। आजबाट चाहिँ अलिकति व्यापार अलिक तन्किया छ अलिक अहिले।
खास त्यति धेरै बजार चाहिँ चलेको छैन अहिले। अब टाइम त छ अझ 1-2 दिन, 29को महिना हो भनेपछि 1 गते खाने हो, लगभग 2 दिन जति चल्ला, 27 र 28 गते। व्यवसायको कुरा गर्दाखेरि अब जम्मा आज हाम्रो त 60-70 बोरा आएको थियो, आधी पनि कटाएको छैन, व्यापारै छैन अहिले त्यस्तो।
अहिलेसम्म त ठिकै हो, अब भोलि पर्सि त के हुन्छ थाहा भएन। अहिले त खासै व्यापार त छैन हजुर। अहिले त ठिकै खालको चलिरहेछ, मिडियम खालको व्यापार छ, खासै खालको व्यापार छैन।
मूल्य त ठिकै छ, मूल्य त्यति चर्को त छैन। यहाँ किफायत पनि हुन्छ। जस्तो अब 5 किलो किन्दाखेरि बाहिर किन्दा अब 120 रुपियाँ केजीहरू लिन्छ होइन, अब यहाँ त 80 रुपियाँ 90 रुपियाँमा दिइरहेको नि त। त्यो चाहिँ राम्रो हो, यहीँ किन्न आउनु एकदम राम्रो हो नि त।
यहाँ यसपटक तरुल कम आएको हो कि के हो, पोहोरतिर अलि दुई चारवटा सटरमा तरुल थुप्रो थुप्रो देखिन्थ्यो अनि चोइसमा पनि पाइन्थ्यो। आज तरुल अन्त देखाएको छैन, मैले यहीँ मात्रै देखेँ, अथवा अन्त म घुम्न नभएर पनि हुनसक्छ। र यहीँ देख्दाखेरि चाहिँ यहीँ नै बढी भिड देखियो अहिलेलाई।
धेरै परिमाणमा आउने गरेको भनेको चाहिँ तराईको हात्तीपाइले अहिले आइरहेछ होइन। त्यो तरुलहरू चाहिँ 60 रुपियाँको हाराहारीमा बिक्री भइरहेको छ भने वन तरुलहरू चाहिँ 200 रुपियाँसम्म पनि बिक्री भएको देखिएको छ बजारमा। अघिल्लो पटकको तथ्याङ्कलाई हेर्दाखेरि अब यो हाम्रो के देखिन्छ भन्दाखेरि अघिल्लो वर्ष चाहिँ तरुलको मात्रै कुरा गर्ने हो भने चाहिँ 1350 टन जति यो पुस महिनामा भित्रिएको थियो र यो वर्षको यो महिनाको आजको दिनसम्म हेर्दाखेरि करिब करिब 700 टनको हाराहारीमा तरुल भित्रिसकेको छ।
माघे संक्रान्ति नजिकिएसँगै कालीमाटी लगायत काठमाडौं उपत्यकाका लागि भित्रिने अधिकांश तरकारी बजारमा तरुल सखरखण्डको व्यापार सुरु भएको छ। माघे संक्रान्ति विशेष गरी तरुल र चाकुको चाड हो। सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने भएकाले हरेक वर्ष माघ 1 लाई माघे संक्रान्तिको रूपमा मनाइन्छ। माघे संक्रान्ति नजिकिएसँगै व्यापारीहरूले तरकारी बजारमा तरुल बेच्न थालेका छन्। सोही कुरालाई ध्यानमा राखेर कालीमाटी तरकारी तथा फलफूल बजारमा यतिबेला घर तरुल, वन तरुल, सिमल तरुल, पानी तरुल, हात्तीपाइले, पाताले तरुल, आकाशे तरुल, नेपाली तरुल, रातो तरुल लगायत बिक्री वितरण भइराखेका छन्। कालीमाटी बजारमा धादिङ, नुवाकोट, मकवानपुर, सिन्धुपाल्चोक, सिन्धुली, रामेछाप र सर्लाही लगायतका जिल्लाहरूबाट तरुलहरू आइरहेका छन्। नजिकिँदो माघे संक्रान्तिसँगै बजारमा बढ्दो तरुल लगायत खाद्य पदार्थको व्यापारलाई ध्यानमा राख्दै केन्द्रबिन्दु टोलीले कालीमाटी तरकारी तथा फलफूल बजारका व्यापारीसँग तरुल लगायत खाद्य पदार्थको व्यापार, माग र मूल्यका विषयमा प्रश्नोत्तर गरेका छौँ। यसका साथै केन्द्रबिन्दु टोलीले तरुल लगायत खाद्य पदार्थ किन्न आउने ग्राहकहरूसँग पनि तरुल, चाकु लगायत खाद्य पदार्थको उपलब्धता र महँगीबारे प्रश्न सोधेका छौँ। के भन्छन् त उनीहरू, हेरौँ यो रिपोर्ट।
कस्तो भइरहेछ तरुलको व्यापार?
ठिकै छ अहिलेसम्म त।
तर धेरै राम्रो भएको देख्यौँ नि हामी त।
आज चाहिँ अलि राम्रै छ।
हजुर, कहिलेदेखि चाहिँ सुरु भएको हाम्रो?
यो अस्ति कार्तिकको एकादशीदेखि आम्दानी त बारीमा फल्यो भने आम्दानी भयो, फलेन भने घाटै हुन्छ।
अहिले चाहिँ कतिको भइरहेछ?
अहिले चाहिँ यहाँको भाउ अनुसार त ठिक ठिकै छ।
तरुलहरू छ
हामीसँग यही दुइटा, एउटा पताले भन्छ, एउटा आकाशे भन्छ, त्यति हो। यो जुन आकाशे र पताले भनेको सर्लाहीबाट मात्रै हो।
कि यो तरुल सर्लाहीमा मात्र हुन्छ?
हजुर, त्यहाँ पहिला इन्डियाबाट आउँथ्यो, अहिले इन्डियाको आउँदैन, अनि सर्लाहीमै त्यो उत्पादन भयो, सर्लाहीबाटै आउँछ।
यो
त्यो अस्ति आएको असोजमा आएको बाढीले गर्दाखेरि सबै पुरिदियो, तौल कम भयो, त्यो भएर तौल नदेखायो बजारमा। छ अलिअलि आउँछ। अब पहिला अब दिनको 40 गाडी 50 गाडी आउँथ्यो भनेदेखि अब अहिले 10 गाडी 12 गाडी आउँछ दिनको, त्यति
कि बाढीले गर्दा त्यस्तो
हो। बाढीले गर्दा त्यो आम्दानी अब हामीले सग्रायौँ। अहिले जति हामीले हुलमुल गरेर बेचे बिक्री गरेका छौँ नि, अहिले घाटा नाफा कसैलाई थाहा छैन। घर गएपछि सग्रातीमा बेचेर घर गएपछि हिसाब किताब गरेर मात्रै आम्दानी थाहा हुन्छ। बिक्री त ठिक छ आज। हिजो
कतिको भन्ने छैन?
बिक्री त रेट भन्नुभयो, रेट अहिले तपाईँको भनौँ न तौल 500 र 500ले बिकेको छ भनौँ, 100 रुपियाँ केजीमा, 80 100 90 यस्तै छ।
हजुर, 100 रुपियाँ केजी। हजुर, कति केजी जति बेच्नुहुन्छ दिनको?
आज हामीले लगभग 30,000 60,000 किलो लगभग बेच्यौँ। त्यो लाख भनेको त्यही हो, बिक्री भइदियो भने 3-4 लाखसम्म नि हुन्छ होइन, नभए अब योभन्दा अगाडि त कहिले 50,000 20,000 30,000 यसरी व्यापार हुन्थ्यो। आजबाट चाहिँ अलिकति व्यापार अलिक तन्किया छ अलिक अहिले। 5 लाख पनि हुन्छ, अब चलिदियो भने आएको माल सेल भइदियो भने 5 लाख पनि हुन्छ।
यो दिनको कि?
आज यो चाहिँ भनौँ न 2-3 दिन मात्र, यो चाहिँ यति नै कमाइ छ भने चाहिँ त्यो छैन। अब भाउ ठिकै छ, बारीमा अब खन्नेले खनिरहेको छ, अब निस्किदियो भने फाइदा पनि हुन्छ, 2-4 लाख कमाइन्छ पनि।
खास त्यति धेरै बजार चाहिँ चलेको छैन अहिले।
अब टाइम त छ अझ 1-2 दिन, 29को महिना हो भनेपछि 1 गते खाने हो, लगभग 2 दिन जति चल्ला, 27 र 28 गते। ए यो पालि त भर्खर आज बेला मात्रै झारे हो। यो व्यवसाय त अब हेरेर हुन्छ, खास अहिले त्यस्तो त छैन। व्यवसायको कुरा गर्दाखेरि अब जम्मा आज हाम्रो त 60-70 बोरा आएको थियो, आधी पनि कटाएको छैन, व्यापारै छैन अहिले त्यस्तो। यसपालि त्यति धेरै चलायमान छैन बजार, खस्किया पनि छैन त्यस्तो, अलिकति कम पनि छ, आएको पनि कम छ। तर खास आज चाहिँ हामी कहाँ सिमल तरुल मात्र छ, पर्सितिर चाहिँ पताले तरुल, सिमल लोकल तरुलहरू मात्र बेच्छौँ हामी। यो यहीँ नवलपरासीको हो, प्राय नेपालमा खपत हुने नेपाली तरुलले नै पुग्छ अहिलेसम्म चाहिँ। त्यो एउटा एक दुईवटा खालको तरुलहरू, यही सिमल तरुल चाहिँ इन्डियनमा एउटा आउँछ, अरू सखरखण्डा, त्यही दुईवटा थरी मात्र लगभग इन्डियनले बजारको आइरहेको छ। त्यो इन्डियन किलोको 50-60 रुपियाँ यो सिमल तरुल, अर्को 70-80 रुपियाँ। हाम्रो खुद्रा व्यापार हुँदैन। अर्को एउटा महँगो चाहिँ त्यो पताले तरुल भन्ने हुन्छ, यता चितवनदेखि आउँछ, आज त बजारमा कहीँ पनि छैन त्यो। त्यो चाहिँ यहीँ नै किलोको 140-50 रुपियाँ। यो मिडियम रेन्जको तरुल नै बिक्छ होइन, नेपाली लोकल तरुलहरू हुन्छ नि 70-80 रुपियाँ किलोको, त्यही बिक्छ। धेरै सस्तो त होइन, अब उनीहरूको अलिकति बल्क क्वान्टिटीमा आउँदाखेरि प्लस अलिकति लो क्वालिटीको आउँदाखेरि सस्तो हुन्छ होला, फरक कुरा। अनि नेपाली केही न केही हिसाबमा अलिकति 10 रुपियाँ महँगो नै हुन्छ, किनकि प्रोडक्सन त्यो क्वान्टिटी पनि थोरै हुन्छ, त्यो कारणले गर्दा तरुललाई चाहिँ असर गरेको छैन, अरू तरकारीहरूलाई चाहिँ छ। हरियो तरकारीहरूलाई चाहिँ कति महिना चाहिँ उनीहरूकै तरकारी खाएर बाँच्नुपर्छ नेपालको, त्यो चाहिँ छ। तरुललाई चाहिँ छैन है। तरुल चाहिँ प्रायः सबै नेपाली नै हो क्या यहाँ भएको जति। अझ यसपालि चाहिँ तरुलै कम छ, उत्पादनै छैन नि, उत्पादनै कम भएर हो। अब मागै पुऱ्याउन नसकेपछि त लिएर आउनै पऱ्यो जहाँबाट भए पनि। हाम्रो यहाँ चाहिँ गाली गर्छ इन्डियन ल्याएर यस्तो भयो उस्तो भयो भन्ने कुरा मात्र हो। नल्याए यता खान पाउँदैन होइन, ल्याए उता किसानको सस्तो पाउँछ भन्ने कुरा हो। अब महँगो सस्तो भने त बजारमा जब सर्टेज हुन्छ होइन, लो सप्लाई अलि धेरै नै भइसकेपछि डिमान्ड धेरै भएपछि महँगो हुने हो। डिमान्ड धेरै जहाँ हुन्छ त्यहीँ थोरै सामान हुन्छ, त्यही भएर डिमान्ड धेरै हुन्छ, माग धेरै हुन्छ, त्यही कारणले गर्दाखेरि मात्र हो।
माग धेरै भएपछि मूल्य पनि बढ्छ।
अहिले त तरुल नै देखिँदैन, तपाईँहरूले पनि देख्नु भएको छैन होला। अब तरुल नै छैन कि बजारमै छैन तरुलै। अब भोलि आउन सक्छ, हुनसक्छ। तरुलहरू त यो त अहिले त देखिया नै छैन, बस त्यो बोरामा अलिअलिहरू होला हो, त्यो जुन राम्रो तरुलहरू हुन्छ नि त्यो आएकै छैन बजारमा।
अहिलेसम्म त ठिकै हो, अब भोलि पर्सि त के हुन्छ थाहा भएन। हजुर, हाम्रोसँग हात्तीपाइला तरुल छ, सिमल तरुल छ, यही तरुल छ। अहिलेको बेलामा त पताले तरुल राम्रो हो, हात्तीपाइला पनि तरुल राम्रो हो। अहिले त खासै व्यापार त छैन हजुर। अहिले त ठिक खालको चलिरहेछ, मिडियम खालको व्यापार छ, खासै खालको व्यापार छैन। अर्को वर्ष त धेरै राम्रो भएको थियो, अहिले यसपालि त अलिक खासै राम्रो छैन, खासै व्यापार छैन। पोहोरभन्दा धेरै आधी छ व्यापार, यसपालि त खासै व्यापार छैन। पर 1 लाखको भन्दा आधी यसपालि 50,000मा व्यापार छ दिनको।
दिनको कि
अहिले यसपालि सिमलको रेटै छैन हजुर। यसपालि 30 रुपियाँ 35 रुपियाँ किलो सिमल बिकिरहेछ। अर्को साल 50-60मा बिकेको थियो, यसपालि 30 रुपियाँ किलोमा बिकिरहेछ। अहिले त 35-40मा बिकिरहेछ सिमल तरुल किलोको।
किलोको? अरू तरुल चाहिँ कसरी छ?
हात्तीपाइला त अहिले हजुर 60-65 बिकिरहेछ।
अब कालीमाटी बजार अब सबै भिडभाड छ क्यारे, अब थोरै क्वान्टिटी दिँदैन भन्नुहुन्छ उहाँहरू होइन। अब हामी त अब यहाँ केन्द्रमै आएको छौँ नि त किन्नलाई, यहाँ त सबै चिज पाइन्छ नि त। अब थोक भयो खुद्रा मिलाएर दिनु पऱ्यो नि त। मूल्य त ठिकै छ, मूल्य त्यति चर्को त छैन, यहाँ किफायत पनि हुन्छ। जस्तो अब 5 किलो किन्दाखेरि बाहिर किन्दा अब 120 रुपियाँ केजीहरू लिन्छ होइन, अब यहाँ त 80 रुपियाँ 90 रुपियाँमा दिइरहेको नि त। त्यो चाहिँ राम्रो हो, यहाँ किन्न आउनु एकदम राम्रो हो नि त, सिजन सिजन तरकारीहरू।
हजुर सर, माघे सङ्क्रान्तिमा चाहिँ तरुलै खानुपर्छ भन्ने छ नि एउटा मान्यता।
खोइ अब त्यो त के हो, अब त्यो चलन होला होइन, अब त्यसको कुनै चाहिँ बेनिफिट पनि होला नि त, त्यो खायो भने शरीरलाई राम्रो हुने पनि हुन्छ होला नि त। यही बेलामा फल्ने सिजन, यही बेलाको चिज हो त, अनि खानु परिहाल्यो नि, आक्रोशित त हुनु परिहाल्यो नि ग्राहकहरू। अब उहाँदेखि किन्न भनेर आएको छ होइन, अब थोक बजारमा अब 1 किलो त माग्यो होइन नि त हामीले, 5 किलो दिनुहोस् ढकको हिसाबमा 2.5 किलो 5 किलो किन्छौँ भन्दाखेरि फुर्सद छैन हामी बेच्दैनौँ भन्नुहुन्छ होइन, त्यो त राम्रो भएन नि त। अब थोक बजारमा थोक हिसाब हुनु पऱ्यो, खुद्रा बजारमा खुद्रा हिसाब हुनु पऱ्यो होइन। 1 किलो किन्न आएको त होइन नि त हामी त अब 5 किलो 3 किलो किन्न आउँदा दिन्न भन्न त फुर्सद छैन अरे उहाँहरूलाई। अनि मैले भनेको नेपाली हो कि तपाईँहरू विदेशी हो, नेपाली नेपालमा बसेर नेपालमा व्यापार गर्ने, नेपालमा चाहिँ अब हामी खान नपाउने भन्न खोजेको नि त हामीले त, त्यही कुरा गरे। अब त्यो आक्रोशित भने त अब बोल्ने शैली हो, त्यो सब आफ्नो आफ्नो बोल्ने शैली हुन्छ नि त, नचाहिने कुरो गरेपछि त सहने कुरो भएन नि त।
त्यति मात्र भने। अनि पछि ल ल दिन्छु दिन्छु भन्नुभयो नि त उहाँहरूले पछि। अहिले लाने नि, अब किन नलाने त, लानु परिहाल्यो नि, आफ्नो भनेको कुरा पुरा भएपछि लानु परिहाल्यो नि, सस्तो पनि हुन्छ राम्रो पनि हुन्छ होइन।
यहाँ यसपटक तरुल कम आएको हो कि के हो, पोहोरतिर अलि दुई चारवटा सटरमा तरुल थुप्रो थुप्रो देखिन्थ्यो अनि चोइसमा पनि पाइन्थ्यो। आज तरुल अन्त देखाएको छैन, मैले यहीँ मात्रै देखेँ, अथवा अन्त म घुम्न नभएर पनि हुनसक्छ। र यहीँ देख्दाखेरि चाहिँ यहीँ नै बढी भिड देखियो अहिलेलाई। मैले धेरै थरी जान्दिनँ, मैले एउटा हात्ती पाइले भन्दछन् हाम्रो गाउँतिर, एक थरी यो पाताले तरुल भन्ने हुन्छ, खन्न साह्रै गाह्रो हुन्छ, यो ठुलै खाल्टो खन्नुपर्ने हुन्छ, यसलाई ढाड दुखाएर तान्नुपर्ने हुन्छ, प्याट्टा भाँचिन्छ। अर्को चाहिँ जाँते तरुल भन्ने हुन्छ, त्यो माथि माथि नै हुन्छ, सानो खालको आउँछ। खान चाहिँ भेट्टाएसम्म पहिलो जाँते तरुल हो स्वादलाई। त्यो कस्तो हुन्छ भने सेतो हुन्छ, फक्क फक्क हुन्छ क्या। घिउमा तपाईँले फ्राई गर्नुभयो अथवा उसिन्नुभयो भने, अथवा आगोमै पनि भुङ्ग्रोमा हालेर, अहिले त त्यो चलन हरायो, तर खरानीमा डुबाएर चाहिँ पकायो, भुटुटुट्ट बनायो भने त्यो फुना बडा फक्क फक्क आउँछ, त्यो बडा मिठो मिठो हुन्छ। त्यसपछिको चाहिँ यो पाताले तरुल हो। अहिले हामी चाहिँ यहाँ जाँते तरुल देखेनौँ हामीले, अनि यो पाताले तरुल भने अबको विकल्प यही नै हो हाम्रो लागि। योबाट अब आइहाल्यो, आएपछि एउटा केही त लैजाउँ चाहिँ घरमा खाने हिसाबलाई भनेर हामी अब आजलाई हाम्रो चोइसमा यही लौरो छ। यो त पाताले भनिन्छ यसलाई, किन धेरै तलसँग गरे गरे जाने हुनाले गर्दा यसको नाम पाताले भने हो, तरुल त तरुल नै। होइन हो, अब मङ्गलबार माघ सङ्क्रान्ति छ, अब लगेका यसरी धार्ने र ढक लिएर गइसकेपछि यो बिहानै बेलुकै चिसो हुन्छ भन्ने पनि भनिन्छ यसलाई। त्यही भएर यसलाई सकेसम्म घिउमा उसिन्ने अथवा आगोको भुङ्ग्रोमा उसिन्ने खाने भन्ने हिसाब हुन्छ।
तरुलको कारोबार विशेष गरेर माघे सङ्क्रान्तिलाई टार्गेट गरेर हुने गरेको हो होइन। अब यसमा चाहिँ हाम्रो सांस्कृतिक मान्यता, धार्मिक मान्यता अथवा चाडपर्वको कारणले गर्दाखेरि पुसको महिनाको सुरुवातदेखि नै ठुलो परिमाणमा बजारमा भित्रिने क्रम सुरु हुन्छ र त्यसमा पनि यो पुसको अन्तिम सातातिर अत्याधिक मात्रामा तरुल लगायतको विभिन्न कन्दमूलहरूको बजारमा आगमन हुने गर्दछ। र अब यो कालीमाटी बजारको अहिलेको आगमनलाई हेर्दाखेरि दैनिक करिब करिब 60देखि 100 टनको हाराहारीमा दैनिक तरुल, पिँडालु, सकरखण्ड लगायतको कन्दमूलहरू बजारमा भित्रिरहेको छ। र यो पुस महिनाको अहिलेसम्मको तथ्याङ्कलाई हेर्दाखेरि करिब करिब चाहिँ 900 टन जति कन्दमूलहरू भित्रिसक्यो। त्यसमा पनि तरुलको हिस्सा अत्याधिक हुन्छ। करिब करिब यसमा चाहिँ अब करिब 75% जति चाहिँ अहिलेसम्मको आगमनलाई हेर्दा 75% तरुल छ भने केही परिमाणमा चाहिँ अन्य यो पिँडालु भयो, सकरखण्ड लगायतका कन्दमूलहरू देखिन्छ। धेरै परिमाणमा आउने गरेको भनेको चाहिँ तराईको हात्तीपाइले अहिले आइरहेछ होइन। त्यो तरुलहरू चाहिँ 60 रुपियाँको हाराहारीमा बिक्री भइरहेको छ भने वन तरुलहरू चाहिँ 200 रुपियाँसम्म पनि बिक्री भएको देखिएको छ बजारमा। अब हाम्रो यो कालीमाटी बजार भनेको थोक बजार हो होइन। अब यहाँ यहीँ पनि फरक छ। त्यही किसिमको तरुल पनि अब एउटै किसिमको तरुल पसल अनुसार फरक पनि हुनसक्छ होइन। उनीहरूको कुन सोर्सबाट आएको हो होइन, त्यसको अवस्था के कस्तो किसिमको छ होइन, त्यसको रूप रङ गुणहरू के कस्तो किसिमको छ, त्यसले फरक पार्छ। तरुल भनेपछि सबैको मूल्य एउटै हुँदैन र यसमा चाहिँ मूल्य तोक्ने काम पनि हामीले गर्दैनौँ होइन। बजारमा आगमनको स्थिति के कस्तो किसिमको छ, उपभोक्ताको चाहनाहरू के कस्तो किसिमको छ होइन, र त्यो अब वस्तुको क्वालिटीको कुराहरू, रूप रङको कुरा त मैले गरिसकेँ। त्यसले गर्दाखेरि वस्तुको मूल्य फरक चाहिँ हुन्छ बजारमा छ। अब यसमा चाहिँ मुख्यतः आउने भनेको चाहिँ हाम्रो तराईको जिल्लाहरूबाट हो। तराईको जिल्लामा पनि सबभन्दा धेरै चाहिँ सर्लाहीबाट आउँछ। करिब यहाँ जति पनि तरुल आउँछ त्यसको करिब करिब 60-65% जति चाहिँ सर्लाही जिल्लाबाट आउँछ। त्यसपछि चाहिँ अब यो सुनसरी, मोरङ, झापा लगायतको जिल्लाहरूबाट आउँछ। त्यहाँबाट आउने भनेको विशेष गरेर चाहिँ त्यो हात्तीपाइले तरुल हो। सर्लाहीबाट आउने भनेको त्यो लाम्चो खालको आकाशे तरुल होइन, घर तरुलहरू, यिनीहरू चाहिँ सर्लाहीबाट आउँछ। र हाम्रो छिमेकी जिल्लाहरूबाट पनि ठुलो परिमाण आउँछ। यसमा चाहिँ धादिङ, काभ्रे, मकवानपुर, नुवाकोट लगायतका जिल्लाहरू यहाँबाट आउने चाहिँ विशेष गरेर यो वन तरुलहरू, घर तरुलहरू, यी विभिन्न किसिमको तरुलहरू चाहिँ हाम्रो यो छिमेकी जिल्लाहरूबाट आउँछ। मुख्य दिनहरू त बाँकी नै छ तरुल आउने होइन। अघिल्लो पटकको तथ्याङ्कलाई हेर्दाखेरि अब यो हाम्रो के देखिन्छ भन्दाखेरि अघिल्लो वर्ष चाहिँ तरुलको मात्रै कुरा गर्ने हो भने चाहिँ 1350 टन जति यो पुस महिना भित्रिएको थियो र यो वर्षको यो महिनाको आजको दिनसम्म हेर्दाखेरि करिब करिब 700 टनको हाराहारीमा तरुल भित्रिसकेको छ र मुख्य दिनहरू बाँकी छ। करिब करिब हाराहारीमा त्यही परिमाणमा आउला।
भन्ने हाम्रो अनुमान हो। कालीमाटी बजारको मात्रै कुरा गर्दैछु होइन, तर अहिले अलिकति ट्रेन्ड चेन्ज भएको छ। त्यो के भन्दाखेरि चाहिँ काठमाडौँमा चाहिँ यो कृषि उपज बजारहरू धेरै ठाउँमा खुलेको छ र किसानहरूले कालीमाटीमा ल्याउनुको सट्टा सोझै ती बजारमा लाने प्रवृत्ति पनि बढेको छ। त्यसले गर्दाखेरि हाम्रो कालीमाटी बजारको चाप अलिकति कम पनि भएको छ र किसानले सोझै ती बजारमा लग्दाखेरि सम्भवतः उपभोक्ताले पनि अलिकति सस्तो मूल्यमा पाउला कि होइन। तरुल अब यो आत्मनिर्भरता भन्दा पनि अब यसमा चाहिँ अब यो ठ्याक्कै हामी उपभोक्ताहरूले यति परिमाणमा खानुपर्छ र यति माग छ भन्ने त्यसको यकिन चाहिँ तथ्याङ्क छैन। तापनि जुन हाम्रो बजारको जुन आगमनको स्थितिलाई हेर्दाखेरि चाहिँ बाहिरबाट सकभर ल्याउनु पर्दैन। जस्तो भनौँ न, यो चाहिँ मैले भने नि करिब करिब 900 टन जति हाम्रो बजारमा भित्रिसकेको छ भने नि त्यसमध्ये करिब करिब 10-12% मात्रै भारतीय क्षेत्रबाट आएको छ र बाँकी चाहिँ त नेपाली हाम्रो आन्तरिक स्रोत क्षेत्रबाट नै आएको। यसको मतलब के हो त भन्दाखेरि चाहिँ हामीले चाहिँ तरुलको केसमा चाहिँ विदेशबाट आयात गरिराख्नुपर्ने बाध्यात्मक स्थिति छैन। हाम्रै देशभित्रको उत्पादनले चाहिँ हाम्रो आवश्यकताहरू, यो चाडपर्वको जुन माग हो त्यसलाई धान्न सकिन्छ भन्ने हो। र इन्डियाबाट जुन आइरहेको छ नि 10-12% मैले भने नि, त्यो के भन्दाखेरि चाहिँ हाम्रो कतिपय व्यवसायहरूको व्यापारीहरूको चाहिँ भारतीय व्यवसायीहरूसँग सम्पर्क सम्बन्ध छ र उनीहरूको त्यो व्यापारिक सम्बन्धको कारणले गर्दाखेरि त्यो सामानहरू यहाँ आउने हो, होइन भने चाहिँ देशभित्रै पनि पर्याप्त मात्रामा उपलब्ध छ जस्तो देखिन्छ।